कवि शेखर ढुङ्गेलको कविता कृति मृ*त्यु उत्सवको वैशाख 26 गते एक विशेष कार्यक्रमका बीच लोकार्पण गरिएको छ। साहित्यिक पत्रकार संघको आयोजनामा अनारनगर स्थित डालो रेस्टुरेन्टमा भएको कार्यक्रममा सो कृतिको लोकार्पण गरिएको हो। कृति लोकार्पण समारोहमा वरिष्ठ इतिहासविद प्राध्यापक डाक्टर सुरेन्द्र केसी, वरिष्ठ समालोचक प्रमोद प्रधान, वरिष्ठ पत्रकार एवं राजनीतिज्ञ देव प्रकाश त्रिपाठी, साहित्यिक पत्रकार संघका पूर्व अध्यक्ष नरेन्द्र बहादुर श्रेष्ठ, वरिष्ठ सङ्गीतकार बुलु मोकारुङ, चर्चित कलाकार मदनदास श्रेष्ठ, साहित्यकार गोविन्द गिरी प्रेरणा अमेरिका, गीतकार संघ नेपालका अध्यक्ष बसन्त थापा वित्यासी, अनिसास केन्द्रीय सदस्य तारा उप्रेती क्यानाडा, सर्जक साबु गदाल कार्की अमेरिका, अनिसास नेपाल च्याप्टरका अध्यक्ष राजेन्द्र केसी लगायतको उपस्थिति रह्यो। साहित्यिक पत्रकार संघका अध्यक्ष राधेश्याम लेकालीले कार्यक्रमको सभापतित्व गर्नुभयो। वरिष्ठ समालोचक प्रमोद प्रधानले लोकार्पित कृतिका बारेमा संक्षेपमा प्रकाश पार्दै समीक्षात्मक टिप्पणी राख्नुभयो। कृतिमाथि समीक्षा गर्दै उहाँले मृत्युलाई उत्सवको रूपमा देख्नु भनेको आध्यात्मिक कुरा भएको बताउनुभयो। ढुङ्गेलका कविताहरूमा स्वदेश मोह, देशमा भएका राजनैतिक र सामाजिक व्यथितिहरू, भ्रष्टाचार र जीवन दर्शनसँग सम्बन्धित व्यङ्ग्य चेत रहेको बताउनुभयो। कविता कृतिभित्र 83वटा कविताहरू रहेको जानकारी दिँदै नेपाल बाहिर पनि अर्को नेपाल रहेको र बाहिरको नेपालमा बसेर साहित्यको सिर्जना गर्नु पनि ठूलो उपलब्धि भएको उहाँको भनाइ छ।
दशौं कृतिको रूपमा उहाँको चाहिँ यो मृ*त्यु उत्सव आएको छ। मैले धेरै अगाडि एउटा जैन आचार्यको अङ्ग्रेजीमा एउटा पुस्तक पढेको थिएँ, त्यसमा लेखिएको थियो death is a great festival, एउटा अध्यायको सुरुवात त्यसबाट भएको थियो। त मृत्युलाई उत्सव देख्नु पनि एउटा आध्यात्मिक चिन्तन रहेछ भन्ने कुरा मैले त्यसै बेला थाहा पाएँ, नत्र भने हामी मृत्युसँग डराउँछौँ। तर शेखर ढुङ्गेलजीले अहिले फेरि त्यो आध्यात्मिक आँखाले देखेको मृत्युलाई फेरि एकपटक आफ्नो ढङ्गले यस पुस्तकका माध्यमबाट प्रस्तुत गर्ने प्रयास गर्नुभएको छ। त्यो आफैमा महत्त्वपूर्ण छ। तर उहाँको यस कृतिमा चार किसिमका कविता छन्, मैले भूमिकामा लेखेको छु। एउटा स्वदेश मोह, विदेश जानुको पीडा, विदेशमा बस्दाखेरि स्वदेशको जुन सम्झना आउँछ त्यो, र देशप्रेमका कविताहरू यसमा छन्। दोस्रो खालका कविताहरू यसमा यो जुन व्यथितिहरू छन्, देशभित्रका कुप्रवृत्तिहरू छन्, दुष्प्रवृत्तिहरू छन्, भ्रष्टाचार छ, अन्याय अत्याचार छ, त्यसलाई लिएर लेखिएका कविताहरू चाहिँ उहाँका मलाई लाग्छ दोस्रो थरीका कविताहरू यस्ता छन्। तेस्रो थरीका कविताहरू जीवन दर्शनसँग सम्बन्धित छ। सुमन वर्षाले पाठ गर्नुभएको चाहिँ ढुङ्गा र मणि लोहनीजीले वाचन गर्नुभएको अर्को कविता। यो दुईटा कविता हामीले जुन सुन्यौँ त्यो मलाई लाग्छ जीवन दर्शनसँग सम्बन्धित कविताहरू थियो। र गीता बहिनीले पाठ गर्नुभएको कविता जुन हामी देशभित्रको जुन व्यथिति थियो त्यसप्रतिको प्रहार थियो र त्यसमा व्यङ्ग्य चेतना प्रबल थियो।
कार्यक्रमका सभापति साहित्यिक पत्रकार संघका अध्यक्ष राधेश्याम लेकालीले स्वागत मन्तव्यमा 53 वर्ष पुरा गरी 54 वर्षमा प्रवेश गरेको साहित्यिक पत्रकार संघको विगत कोट्याउनुभयो। संघले नेपाली भाषा, साहित्य, कला, संस्कृति र साहित्यिक पत्रकारिताको उन्नयनमा पुर्याउँदै आएको योगदानको चर्चा गर्नुभयो। मुलुक हाल परिवर्तनको सङ्घारमा रहेको र देश समृद्धिको बाटोमा रहेको पनि उहाँको भनाइ छ।
झन्डै झन्डै 53 वर्ष पुरा गरेर 54 वर्षमा हिँडिरहेको छ र आउने साउन 2 गते हामी 54 वर्ष पनि पुरा गर्छौँ। यति लामो इतिहास बोकेको साहित्यिक पत्रकार संघ नेपाली भाषा, साहित्य, कला, संस्कृति र साहित्यिक पत्रकारिताको उन्नयन र विकासको लागि काम गर्ने गर्छ। र खास गरेर अहिले हामीले विभिन्न पुरस्कारहरू पनि दिन्छौँ, त्यो यहाँहरूलाई थाहा छ, मैले धेरै भनिरहनु पर्दैन। अब बुनु एकछिन छोडिदिउँ न, जहाँ बस्नुहुन्छ होइन। र खास गरेर यति बेला मुलुकमा थोरै परिवर्तन भएको छ। हामीले प्रजातन्त्र खोज्यौँ, त्यो पायौँ। हामीले वाक स्वतन्त्रता खोजेका थियौँ, त्यो पायौँ। र मुलुकमा हामीले समृद्धि खोजेका थियौँ र अब समृद्धिको पालो आएको छ। मलाई लाग्छ यो समृद्धि र विकासको जुन कुरा छ, नेपाल जुन दरिद्र अवस्थामा छ अहिले, त्यसबाट उठ्नको लागि अब नयाँ परिवर्तनले केही काम गर्ला भन्ने लागेको छ। तर एउटा सँगसँगै हामीलाई शङ्का के लागेको छ भने विभिन्न सङ्घ संस्थाहरूको पनि अब छुट्टै ऐन कानुन आउँदैछ अरे।
यदि त्यो आयो भने हामी कतिसम्म बाँधिन सक्छौँ, त्यो चाहिँ हामीसँग सरोकारवालाहरूसँग छलफल गरेर मात्र त्यस्ता कुरा सरकारले ल्यायोस् भन्ने हामी चाहन्छौँ।
कार्यक्रममा लेखकीय मन्तव्य राख्दै कवि शेखर ढुङ्गेलले के लेखे के लेखे जस्तो लागे पनि तीन स्रष्टाले कविता वाचन गरेर सुनाएपछि र समालोचकहरूले बोलेपछि भने केही लेखेको रहेछु भन्ने महसुस भएको बताउनुभयो। कृतिको बारेमा बोल्दै उहाँले मृत्युदेखि डर हटाइदियो भने मृत्यु उत्सव हुन्छ जस्तो लाग्ने बताउनुभयो। भूतलाई छाडिदिने, भविष्य आएकै छैन र वर्तमानमा जिउने हो र मृत्युको डर हट्यो भने नकारात्मक सोच हराएर नयाँ ऊर्जा प्राप्त हुने उहाँको भनाइ छ।
के लेखेँ के लेखेँ जस्तो लागेको थियो। जब तिनवटा आदरणीय स्रष्टाहरूले जुन प्रकारले त्यो शब्दहरूले व्यक्त गरिदिनु भयो, मैले केही लेखेछु कि जस्तो लाग्यो, साह्रै खुसी लागेको छ। जहिले पनि मलाई त्यो फिलिङ हुन्छ, सायद सबैलाई फिलिङ हुन्छ जो मसँग बिहोरेको छन्। म पनि प्रत्येक पटक जब हवाईजहाजले चक्का छोड्छ, आँसु तरक्क तर्छ। जहाँ जेसुकै मैले त्यो मेरो उपलब्धि कहाँ के हो मलाई थाहा हुँदैन, तर मैले अरूको पनि अनुहार हेर्छु, कोही खुसी हुँदैन यो देश छोडेर हिँड्नलाई, तर त्यो देश छोड्नेहरूले गाली खाइरहेका छन्। त्यसको कारणले चाहिँ कसैले खोज्दैन, होइन? अब यी सबै कुराहरू हुँदाखेरि पनि अब यो कविताहरू, किताबहरू, मनमा गन्थनहरू आइरहन्छन्। अब अर्को समस्या हाम्रो के हुँदो रहेछ भनेदेखि एउटा निश्चित उमेर यही माटोमा बिताइयो, यही हावापानीमा हुर्कियो, त्योसँगको बिछोड कसैले पनि चाहेको चाहिँ हुँदैन। त कसरी धकेलिन्छ, किन धकेलिन्छ, लामो विषयहरू छन्। त्यस कारणले यो पलायन शब्द, आप्रवासी शब्द हृदयदेखि भन्छु मन पर्दैन, तर त्यही ट्याग बोकेर हिँडिरहेको छु, होइन? अब यी कविताहरू, त्यसले यी कविताहरूको सृजना त्यसरी नै भएका हुन्। मानिसहरू कति विषयवस्तुमा चाहिँ नि सर्टेन उमेरपछि के होला भन्ने चिन्ता, अनि भविष्यको चिन्ता, धेरै सर्जकहरूको, धेरै विषयवस्तुहरूको धेरै लेखहरू देखिन्छ कि। त मेरो अनुभूति चाहिँ के हो भने जुन दिन म अथवा सबैले मृत्युपछि मैले मुक्ति पाउँछु भनेर जब ढुक्क यो आत्मालाई लिएर सकारात्मक सोच लियो भने त्यो मृत्युदेखि डर हटाइदियो भनेदेखि त्यसपछि दैनिक हामीले मृत्यु उत्सव मनाउँछौँ भनेको चिन्तामुक्त भएर हामी जीवन यापन गर्न सक्छौँ।
लोकार्पित कृतिभित्रबाट कविहरू सुमन थापा सङ्गमले ढुङ्गा शीर्षकको कविता वाचन गरेर सुनाउनुभयो। कवि गीता कार्कीले मैले च्याते प्रमाणपत्र र कवि मणि लोहानीले मृत्यु शीर्षकको कविता वाचन गरेर सुनाउनुभयो। कार्यक्रममा प्राध्यापक डाक्टर सुरेन्द्र केसीले मानिस एकपल बाँच्नका लागि सधैँ सङ्घर्ष गर्ने भएकोले मृत्यु उत्सव कवितात्मक व्यङ्ग्य र भाव मात्रै हुने बताउनुभयो। जीवन जिउने कला सिकाउन स्रष्टाले काल्पनिक धारबाट मृत्युलाई उत्सवको रूपमा हेरेको उहाँको भनाइ छ। कवि ढुङ्गेलले त्यही झझल्को यो कविता कृति मार्फत दिएको उहाँले बताउनुभयो।
मुटुभरि देशको माया साँचे तर आँसु बगाउँदै हवाईजहाज चढेर बाहिर जान बाध्य भए। त्यहाँ पुगेर पनि मान्छेहरूलाई यही देशको सम्झना आयो। तर व्यङ्ग्य र कटुता चाहिँ के भने म मेरो देशलाई माया गर्दैछु भन्ने कुरालाई पनि दुर्भाग्यवश बुझ्नेहरूले व्यङ्ग्य ठानिदिए अथवा त्यसलाई उपहास गरिदिन पुगेपछि जीवनमा झन् ठुलो पीडा जस्तो अनुभूति भयो। हाम्रो शेखरजीको कविताले भनेको कुरा अघि उहाँले सूत्रमा व्यक्त गर्नुभएको विषयवस्तु त्यही होला भन्ने मलाई लाग्छ। तर हामी जीवन खोजिरहेका छौँ अहिले पनि। कहाँ छ त हाम्रो जीवन? गन्तव्य के हो? एक मिनट बाँच्नको लागि मान्छेले 1 करोड खर्च गर्छ, तर मृत्यु चाहिँ उत्सव हो भन्दैछौँ अहिले हामी। मर्नु त छँदैछ, किनभने जन्मिनुको अर्थ मर्नु हो, मृत्यु अवश्यम्भावी छ, बाँचेर के हुन्छ र? तर जीवनको वास्तविकता के हो भने जन्मिने तत्काल जन्मिने पछि नै मानिसहरूको जीवनको एउटै लक्ष्य हुन्छ, म कसरी लामो बाँच्ने, मैले कसरी दीर्घ जीवन पाउँछु।
समारोहमा मदनदास श्रेष्ठ तथा देवप्रकाश त्रिपाठीले शुभकामना मन्तव्य राख्दै कवि ढुङ्गेललाई सुन्दर कृतिका लागि बधाई दिनुभयो। कार्यक्रममा कवि ढुङ्गेललाई साहित्यिक पत्रकार संघको तर्फबाट सम्मान गरियो। यसैगरी कवि ढुङ्गेलले पुस्तकको आवरण बनाउने कलाकार कवि नरेन्द्र बहादुर श्रेष्ठलाई सम्मान गर्नुभयो। जरामा अर्थ खोज्ने कलाकार तथा कवि नरेन्द्र बहादुर श्रेष्ठले हालसम्म 300 भन्दा बढी कृतिहरूमा निशुल्क आवरण बनाइसक्नु भएको छ। कार्यक्रममा सङ्घकी कोषाध्यक्ष कवि पद्मावती सिंहले धन्यवाद ज्ञापन सहित सभा विसर्जन गर्नुभयो। गीतकार तथा कलाकार नरहरि प्रेमीले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो।
गुराँस फुल्ने ठाउँ हो, निद्राभरि आइदिन्छ म हुर्केको गाउँ, निद्राभरि आइदिन्थ्यो म हुर्केको गाउँ, परदेश छोडी फर्की आए मेरो प्यारो गाउँ, ए मेरो प्यारो गाउँ, नेपाल मेरो ठाउँ। यो मैले थपिदिएको है सापटी।